नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपालको अहिलेको राजनीति फागुन 25 मा हुने राष्ट्रपतिको चुनावको वरिपरि नै घुमिरहेको छ। त्यसपछि वैशाख 10 गतेका लागि मिति तोकिएको चितवन 2 को उपचुनावले दलहरूको गृहकार्य बढाएको छ। यो बीचमा सीमा जोडिएका दुई छिमेकी मुलुकदेखि सात समुद्र पारको अमेरिका, बेलायत हुँदै कोरिया र युरोपियन युनियनसम्मका उच्च तहका प्रतिनिधिहरूको नेपाल भ्रमण बाक्लिएको छ। फागुन 25 अगाडि नै थप भ्रमणहरू तय भएका छन्। विदेशीहरूको बाक्लिएको भ्रमण र आउँदै गरेको राष्ट्रपतिको चुनावका बीच अहिलेको सत्ता समीकरणहरू पनि फेरबदल हुने चर्चा राजनैतिक वृत्तमा चलिरहेको छ। यसै पनि एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डलाई विश्वासको मत दिएर कांग्रेसले पुस 26 मै त्यसको बिउ रोपिसकेको थियो। त्यसयता लगातार सभापतिसहित कांग्रेसका नेताहरूको बालुवाटारको दौडधुप, माओवादीको समर्थनमा राष्ट्रपति जित्ने दावी र सोमबार मात्रै पनि महामन्त्री गगन थापाले माघ 10 गते भित्रै सत्ता गठबन्धन भत्काउने उद्घोषले अहिलेको सत्ता समीकरणमा कालो बादल मडारिएको अनुमान लगाउन सकिन्छ। थापाको घोषणाले माओवादी एमाले सत्ता गठबन्धन कमजोर अवस्थामा रहेको र जुनसुकै बेलामा पनि भत्किने अवस्थामा पुगेको देखिन्छ। पछिल्लो केही समय यता कांग्रेस नेता ढुक्कका साथ सरकारमा जाने प्रयासमा रहेको बताइरहेका छन्। उनीहरूको बुझाइमा माओवादीले पनि कांग्रेसको राष्ट्रपति उम्मेद्वारलाई समर्थन गर्ने र एमाले उम्मेद्वारलाई हराउने रणनीति बलियो बनाउने देखिएको छ। यसो हुँदा अब राष्ट्रपति चुनावपछि एमाले सत्तामा रहनेछ वा छैन त्यसको जवाफ माओवादी र एमाले दुवैसँग देखिँदैन। अहिले एमाले प्रचण्ड नेतृत्वको सरकारमा सबैभन्दा निर्णायक शक्तिका रूपमा पदासीन छ। केन्द्रीय सरकार र प्रदेश सरकारमा बलियो गरी बसेको एमाले राष्ट्रपति चुनाव हार्दैमा सर्लक्क सत्ताबाट उठेर सडकमा जान्छ वा माओवादीसँग कम्प्रोमाइज गरेर सत्तामै बसिरहन्छ, त्यसको स्पष्ट जवाफ देखिएको छैन। यद्यपि कांग्रेस राष्ट्रपति चुनावमा आफ्नो उम्मेद्वारले जितेको खण्डमा माओवादीमाथि दबाव बढाएर एमालेको बहिर्गमनलाई सहज बनाउन प्रयास गर्नेछ। नेपाली कांग्रेसले खुलेआम नै सत्ता गठबन्धन भत्काउने दावी गरिरहँदा उता प्रचण्डले ओलीसँग भएको पुस 10 को सहमति मान्न अहिले परिस्थिति बदलिसकेको भन्नु अनि ओली स्वयंले राष्ट्रपति चुनावमा प्रचण्डले धोका दिन्छन् भनेर ब्रिफिङ गर्नुले सत्तारूढ दलहरू नै यो गठबन्धन अब धेरै दिन टिक्दैन भन्नेमा पुगिसकेको बुझ्न कठिन छैन। त्यसमाथि खास गरी एमालेका नेताहरूले अहिलेको गठबन्धन भत्काउन देशी विदेशी शक्तिहरू लागि परेको आशय व्यक्त गरिरहेका बेला भारत र अमेरिकाबाट भइरहेका उच्चस्तरीय भ्रमणहरूलाई पनि यससँग जोडेर केहीले सन्देह जनाइरहेका छन्। यसबीच दुई दिने औपचारिक भ्रमणमा सोमबार काठमाडौँ आएका भारतीय विदेश सचिव विनयमोहन क्वात्राले पहिलो दिन शीर्ष राजनीतिक नेतृत्वसँग श्रृङ्खलाबद्ध भेटवार्ता गरेका छन्। नेपालमा राष्ट्रपति निर्वाचनको तयारी भइरहेका बेला भारतीय विदेश सचिवले गरेका भेटवार्ताका द्विपक्षीय हित बाहेकका भित्री विषयवस्तु विस्तृत रूपमा सार्वजनिक भइसकेका छैनन्। काठमाडौँ उत्रिए लगत्तै भेटवार्तामा जुटेका विदेश सचिव क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। यसबाहेक उनको भ्रमणको पहिलो दिन उनले परराष्ट्र सचिव स्तरीय वार्ता गरे। यस्तै आज उनले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री राजेन्द्र लिङ्देनसँग पनि शिष्टाचार भेट गरेका छन्। उनले सरकारलाई समर्थन गरेका मधेसवादी दलका शीर्ष नेताहरूलाई पनि भेट्दैछन्। उनको यो म्याराथन भेटवार्तालाई यो समयमा सरकार र राष्ट्रपति चुनावमा भारतको सन्देशलाई समेत जोडेर निकै चासोका साथ हेरिएको छ। सत्ताको सबैभन्दा शक्तिशाली दल नेकपा एमालेका अध्यक्ष ओलीले नै आज यस्तो संकेत गरेका छन्। उनले समेत विदेशी दूतको भ्रमणलाई जोडेर हेरेका छन्। उनले एमाले सत्ता प्राप्तिका लागि लत्रिएर नजाने बताएका छन्। यसअघि भारतीय राजदूत नवीन श्रीवास्तवको पनि काठमाडौँमा दौडधुप निकै बढेको देखिएको थियो। उनी नेपालका लागि राजदूत नियुक्त भएर आएपछि मधेस प्रदेशमा पनि राजनीतिक भ्रमण गरेर मधेसवादी दलहरूसँग पनि भेट गरेका थिए। नेपालमा दलहरूबीच राष्ट्रपतिको चुनावका लागि उम्मेद्वारहरूको टुङ्गो लगाउन रस्साकसी चलिरहेका बेला लोकसभा अध्यक्ष महन्त ठाकुरको चर्चा पनि चलेको छ। पछिल्लो पटक ओली र ठाकुरबीच भएको भेटवार्तालाई पनि महत्वका साथ हेरिएको छ। यता भारतीय विदेश सचिव क्वात्राले यो भ्रमणमा प्रधानमन्त्रीलाई भारत भ्रमणका लागि औपचारिक निमन्त्रणा दिने भनिएको थियो, तर हिजो प्रधानमन्त्रीसँगको भेटमा उनले निमन्त्रणा पत्र हस्तान्तरण गरेनन्। नेपालमा राष्ट्रपतिको चुनावको मिति नजिकै रहेको र यसैका कारण सत्ता समीकरण फेरिने सम्भावनाका बीच भारतले प्रचण्डलाई निमन्त्रणा नदिएको बुझिन्छ। यसले के संकेत गरेको छ भने भारतले या त प्रचण्डको कुर्सी नै केही दिनको मेहमानको रूपमा बुझेको छ या उसले एमालेसँगको सत्ता गठबन्धन रुचाएको छैन। भारतीय नेपाल जानकार विश्लेषक तथा त्यहाँका सञ्चार माध्यमहरूलाई आधार मान्ने हो भने पनि उसको इन्ट्रेस्ट पनि यो गठबन्धन टुटोस् भन्नेमा नै देखिन्छ। उनीहरूले प्रचण्ड सरकारलाई चीनको इन्ट्रेस्टका रूपमा व्याख्या गर्ने गरेका छन्। यसैले पनि प्रचण्डको भ्रमणको निम्तो अड्किएको विश्लेषण गरिएको छ।
राष्ट्रपतिको चुनावसँग राप्रपा र स्वतन्त्र पार्टीको भविष्य पनि जोडिएको छ। अहिले यी दुवै पार्टी एमालेसँग मिलेर सत्तामा छन्। स्वतन्त्र पार्टी बाहिरिए पनि सरकारलाई समर्थन कायमै राखेको अवस्थामा छ। राप्रपा सरकारमै भए पनि असन्तुष्ट छ। तत्काललाई एमाले, राप्रपा र रासपाको मतले मात्रै एमाले उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने अवस्था छैन। चुनावमा गठबन्धन गरेकाले माओवादी र कांग्रेसकै सांसद बढी देखिन्छन्, जो राष्ट्रपति चुनावमा निर्णायक हुन सक्छन्। यसैले पनि राष्ट्रपति चुनावमा फेरिदो परिस्थितिका बीच रासपा गठबन्धन परिवर्तन गरेर सत्तामा जान्छ वा राप्रपा एमालेसँग बसे झैं रवि लामिछानेको पार्टी पनि प्रतिपक्षमै रहन्छ, यो त्यसै भन्न सकिन्न। यसैबीच फेरि वैशाख 10 मा चितवन 2 मा उपचुनाव हुँदैछ। सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णयपछिको पत्रकार सम्मेलनमा नै लामिछानेले आफू नै उपनिर्वाचन लड्ने घोषणा गरिसकेका छन्। राष्ट्रपतिको चुनावलाई लिएर दलहरूबीच भइरहेका यस्ता रस्साकस्सीका बीच विदेशी दूतहरूको निरन्तरको भ्रमण कति स्वाभाविक छन्? राष्ट्रपतिकै लागि सत्ता समीकरण दाउमा पर्नु, सरकार फेरि अस्थिरतातर्फ अघि बढ्नु अनि यही बीचमा भइरहेका विदेशी उच्चस्तरीय भ्रमणले कस्तो प्रभाव पार्लान्? के राष्ट्रपति चुनावकै कारण फेरि नयाँ गठबन्धन बन्ला? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।